अब यहाँ त उ लाउनै बिर्सेछ, पानी सबै भित्राएछ। भगवान्, सब भिजेछ। थुइया, यहाँ झ्याल लाउनै बिर्सेछु। यहाँ हेर्नु कहाँसम्म जाम रहेछ, हात्तीगौँडोसम्म छ कि हात्तीगौँडोसम्म छ कि कहाँसम्म रहेछ। हामी चाहिँ यहाँ तरकारी किन्दै।
पानी परे परेछ भने तरकारी महँगो छ क्या, तरकारी महँगो छ।
यहाँ हेर्नु, यहाँ माथि माथि आइपुगेको। रोडमै आएको छ। यहाँ खोला तल छ होइन, तर यो बारीले, बारी कि के भन्छ त्यसले चाहिँ यहाँ माथि माथि आइपुगेको छ। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। आज चाहिँ के भिडियो भन्नुहुन्छ भने होइन, त्यस्तो विशेष चाहिँ केही छैन, त्यही पनि डेली भ्लग है। अनि आज चाहिँ म र बहिनी चाहिँ बाहिर जान लागेको छौँ, सानो थोरै काम छ होइन। अब कहाँ कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा हुन्छ। सो रेडी चाहिँ भइसक्यौँ। मैले लुगासुगा लगाइसकेँ, बहिनीले चाहिँ लगाएको छैन। अनि आज चाहिँ हामीले खाना पनि खाएको छैन, यस्तो भोक लागिरहेको छ नि, पेटको हालत यस्तो भएको छ। मैले अचार खाएको थिएँ, पिरो मात्रै खाएको नि, त्यही भएर पेट पोलिरहेको छ मेरो चाहिँ। अनि म चाहिँ जिम नगएको पनि 2 दिन भइसक्यो, जिम जानुपर्ने होइन। हिजो जानु चाहिँ गएको, तर जिम नपुगी फर्केर आएँ। सो आज चाहिँ अनि मैले चाहिँ साडी लिएर आएको थिएँ कि अस्ति नै, अनि त्यो साडी पनि सिलाउन लानु पर्यो भनेर सोचिरहेको छु। यो साडी हिजो लगेको, हिजो सिलाउन लाने भ्याइनँ, अनि फेरि अब आज पनि लान्छु होइन। अनि अब भ्याउँछु कि भ्याउँदैन हो, सिलाउनु पनि थाहा छैन। यो चाहिँ ब्याक साइडको रहेछ, यो फ्रन्टको रहेछ होइन। यो डिजाइन चाहिँ मन नपरेको है मलाई। म त ब्लाउज त अर्कै लिन्छु होला, यो मन परेन यो त। छ्या, कस्तो ओल्ड डिजाइन हो, पुरानो डिजाइन। सो मैले चाहिँ आज रेड टप लगाएको छु है। चस्माले त सुहाउने भएको। गाइज, हामी चाहिँ अघि नै हिँड्ने भनेको, तर पानी परेर चाहिँ हामी रोकिनु पर्यो होइन, किनभने यस्तो पानी पऱ्यो कि त्यही भएर अब निस्केको भर्खर। अब म चाहिँ जिममा, अब यहाँ त उ लाउनै बिर्सेछ, पानी सबै भित्राएछ। भगवान्, सब भिजेछ। थुइया, यहाँ झ्याल लाउनै बिर्सेछु नि। बर्बाद भयो, सबै भिज्यो यता। तेरिका, के भएको म खत्तम बर्बाद भएन त। सब खत्तम, पानीले सब भिजेछ, सोफा भिजेछ।
अब म चाहिँ हिँडेको है। मेकअप गऱ्यो गऱ्यो, लास्टमा पानी परेर अब कहीँ हिँडेँ। ल हामी चल्दिएको है। आज चाहिँ मैले साडी बोकेको छु, आज जसरी पनि सिलाउन दिन्छु होइन। 2 दिन भयो बोकेको, तिज आउन लागिसक्यो, मेरो साडी चाहिँ जस्ताको तस्तै सिलाएकै छैन। ल हामी चाहिँ यहाँ खाजा खान लागेको होइन।
आज हल्ला मात्रै धेरै माइला छैन।
हामी चाहिँ अब चाउमिन खान लागेको होइन। म चाहिँ जिम हिँडेको मान्छे, चाउमिन खाँदैछु। आज खानै खाएको छैन, त्यही भएर चाहिँ खान लागेको हो। कति धेरै हो। दिदी, एउटा सानो झोला दिनु न प्लास्टिक। यहाँ हेर्नु, यहीँको यही जाम भएर हेर्नु न, यहाँ यत्रो बाटोमा नि जाम। तेरिका, यस्तो बिजोक, हरे बिजोक। हेर्नु त। कस्तो यत्रो बाटो पनि जाम भएको। आमामामा। आमामामा। ए, यता त पुरै जाम छ त, यहीँदेखि। के को जाम हो यो? आमामामा, यहीँदेखि जाम रहेछ र पो त्यहाँ पनि। के भएको रहेछ हौ यस्तो विधि जाम? छ त।
हाम्रो मान्छे साह्रो जाम हो।
यहाँ हेर्नु कहाँसम्म जाम रहेछ, हात्तीगौँडोसम्मै छ कि? हात्तीगौँडोसम्म छ कि कहाँसम्म रहेछ?
जाम जाम भइहाल्छ।
मेरो ऊ नै कनेक्ट भएन कि क्या हो? के भइरहेछ? मेरो बहिनी चाहिँ होइन, अब त्यो विदेशको लागि केही सिपहरू सिक्ने भनिरहेछ कि, अनि पार्लर सिक्ने कि भनेर हामी चाहिँ यहाँ बुझ्न जान लागेको होइन। हामी यहाँ बुझ्न जान्छौँ, के कस्तो रहेछ, कहाँ सिकाउँछ भनेर, के कति लाग्ने होइन। अनि आज चाहिँ यहाँ चाहिँ के को भिड हो पुरै केही थाहा छैन, भित्रै जाम जाम, पुरै यस्तो जाम छ, अरू बेला खासै हुँदैन थियो। यहाँ हेर्नु त, आमामा। फल बछाटा चाहिँ हेर। अनि आज चाहिँ म चाँडै जिममा आएको है, अरू बेला भन्दा। आएको बेलामा जिम गरेर गइहालौँ भनेर। के हुनुहुन्न हौ दिदी? हेलो, सन्चै हुनुहुन्छ दिदी?
सो गाइज, म चाहिँ आइसकेँ जिममा।
त्यो तँसँग सामान छ भने हात्तीबाट आइज न, म यहाँ जिममा आइसी स्विमिङ पुलमा, स्विमिङ पुल भएको।
अहिले चाहिँ थल्सा मेथी पन्जा। म चाहिँ जुत्ता लाउँदैछु होइन। हो जाने भए जाऊ, माया अब धेरै नसताऊ। देखेर आज फुरफुरी लाग्यो। अनलाइनमा कोटा त्यसमा।
आज त कार्डियो छैन बहिनी।
छैन?
हाफलाई यो ट्रिटमेन्टहरू केही छैन, ऊ त्यो पल्लो छेउको ऊ चाहिँ चल्छ हल्का।
ए।
नभए केही छैन।
ए, बर्बादै भएछ।
लाइनै छैन अरे, हाफ लाइन मात्रै छ।
हाफ लाइन मात्रै छ अरे। घट्नु कहाँ हो कहाँ, मोटाएर छन् पेट निस्केर। अस्ति न के यहाँको सिस्टम के चेन्ज गर्ने भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ बिर्सेछु कि अब ढोका खोल्नै आएन, अब यहाँ बुझ्न जान्छु म। खै त्यो के नयाँ सिस्टम, त्यो सबै त्यो स्क्यान गरेर मोबाइलबाटै गर्ने भनिरहेको थियो, म चाहिँ बिर्सेछु कि। सो अब चाहिँ म यहाँबाट उ गरेर जान्छु होइन। नयाँ सिस्टम हाले हो, कसरी जाने हो?
के भयो?
माथि।
मिलेन अहिले?
कसरी जाने हो?
लक भइसक्यो अहिले त्यसमा?
लक भइ छैन भएको? मैले त खोलिनँ हो। खुल्लै छ र? मैले त माथि गएँ अनि अर्कै उ देखेर फर्केर आएँ कि।
होइन, खुल्लै होला त्यसमा चाहिँ अहिले नि त्यो माथि नेट पनि छैन, त्यही भएर चाहिँ।
ए, अहिले के गरेको छैन?
हाल्नुपर्छ भने केही गरेको छैन क्या।
ए, छैन? म त लक गरिसकेछु कि भनेर। लकै लागेको छैन रहेछ भन्ने रहेछ, नेट नभएर। म त फेरि ढोका पनि ठेलिनँ कि। थुक्का खुल्लै रहेछ त्यस्तो। कि त आज त बत्ती छैन रहेछ, सुनसान हेर्नु त यता। आज त त्यसै जानु पर्ला जस्तो छ। सुनसान छ, सुनसान। बत्ती नभएर हो कि नेट नभएर? ए, बनाउँदै हो कि के हो? ल, उचालो त। अझै। को नि बत्ती नै आयो। पबीले त्यो नउचालेको पो रहेछ।
यो मान्छेले कहाँ यसो कसरी उचाल्छ चाहिँ
त्यो को नि, मलाई नि थाहा त छैन।
पाँचवटी नै रोड। सो गाइस, सक्यो आजको मेरो जिम। म चल्दिएकै 2 दिनपछि आएको हुँ। मलाई उता त भिडियो खिच्न दिँदैन फेरि। हाई गर्मी। सो गाइस, आजको मेरो चाहिँ सक्यो। पसिना हेर्नु, पसिना। यहाँबाट पल्लो बगिरहेको छ। नपट्याएको भए हेर्नु है। पसिना। यस्तो जाने बेलामा पानी पर्यो, के गर्ने होला? अघिसम्म चाहिँ परेन। मेरो सारी पनि फल्स हाल्न दिनुपर्ने। सो गाइस, यस्तो पानी परिरहेछ कि बाहिर, अब कसरी जाने हो? अनि पानी परेको छैन त यो। यस्तो पानीमा स्विमिङ खेल्यो भने त मान्छे। हामी चाहिँ यहाँ तरकारी किन्दै।
पानी परे परेछ भने तरकारी महँगो छ क्या, तरकारी महँगो छ।
करेला खानुपर्छ टाइम टाइममा। कम त महँगो छैन रहेछ तरकारीहरू पनि, किनि नसक्नु छ। यसलाई चाहिँ नास्पाती खान मन लागेको छ, कहाँबाट फेरि?
कस्तो तीर्थ लागेको जस्तो फिल भइरहेको छ।
कतिको भयो?
180।
180। क्युआर छ होला नि, क्युआर दिनु न। फोन पे डलर आउँछ हाल्दाखेरि। हेर्नु है, पानी कस्तो परेछ यहाँ, ए बाबा हो। अनि हामी चाहिँ यहाँ नास्पाती किनेर नास्पाती खाँदै जाँदैछौँ, होइन? नास्पाती। पानी परेर यस्तो छ। ल, हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ। जिम गएर चाहिँ बाटो बाटोमा यसरी खाँदै घर पुगेपछि चाहिँ त्यही हो, घट्ने चाहिँ बढ्ने मात्रै हुन्छ, होइन? मेरो पनि त्यही भइरहेछ अहिले चाहिँ। ल, कता दिनु बाइट। आज साइलीको चिसो लागेर उत्पात हुन्छ भन्ने छ, अब के हुन्छ त नि। ल।
आमामामा, यहाँ पानी परेर हेर्नु यस्तो भएको छ नि।
आमामामामा।
बाटोमा त पुरै पानी आएछ यसरी, खोइ देखाएको छ कि छैन। यो त बाटो हो नि, अब बाटोमा यसरी पानी आएछ कि हेर्नु न यहाँ खोलाको पानी। यहाँ हेर्नु, यहाँ माथि माथि आइपुगेको। रोडमै आएको छ। यहाँ खोला तल छ होइन, तर यो बारीले, बारी कि के भन्छ त्यसले चाहिँ यहाँ माथि माथि आइपुगेको छ। यहाँ यस्तो यस जम जम जम। अघि हामी उताबाट जानुपर्ने बिर्सेर यतै आइहालेछौँ। अच्छा, कत्रो पानी परेको हो नि त नि, सानो परे भए पो। यता होला हौ।
कता?
यता।
कता? निमा बुझो हो।
अब यस्तै हिँड्नु पर्यो, झ्याम झ्याम चप्ल्याङ आग चप्ल्याङ चप्ल्याङ पारेर हिँड्नु पर्यो। जुत्ता त आएको छैन नि मलाई।
पाउँछ?
हुन्छ नि, हुन्छ नि।
ए, मलाई पो जुत्ता आयो।
आउँदैन होला। ओइ।
के
हो बहिनी।
सेन्टी हो।
यहाँ हेर्नु पानी परेर।
मुए होइ लाग्छ त मुरे।
यसरी हिँड्नुपर्छ हो, के गर्नु र। म त देखेको पनि छैन होला। मेरो मोबाइलमा पानी पर्छ फेरि साउन्ड बल्ल बनाएदेखि साउन्ड अलिक राम्रो सुनेको छ होइन। सो गाइस, हामी चाहिँ यहाँ भर्खर रुममा आइपुग्यो है। आमामामा, आज यस्तो पानी पर्या होइन नि, बाटोतिर पुरै त्यो खोला होइन, बाढी आएर पुरै त्यो रोडमा पानी आइसकेको रहेछ। यहाँ पनि मेरो भिज्यो झ्याल लाउनु बिर्सेर। अनि हामी चाहिँ भर्खर आइपुगेको, पानी रोकिन्छ कि रोकिन्छ कि भन्दै हामीले आधी घन्टे कुर्यो होला होइन, त्यस्तै कुर्यो। अनि पानी चाहिँ रोकिएन। अनि हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै आएको। अब म चाहिँ नुहाउनु पर्ने हुन्छ, यस्तो पसिना आइरहेछ नि त जिम गरेर। सो म चाहिँ अब पहिला नुहाउन जान्छु है। सो गाइज होइन, म चाहिँ आएर नुहाइसकेँ, नुहाएर फ्रेस भएर बसेको। अब चाहिँ म चाहिँ लाइभ बस्नुपर्ने हुन्छ। अनि आज चाहिँ मेरो भाइ पनि आएको छ माइला, मासु पकाएको छ भनेर कराई हेर्न गएको रहेछ आउने बित्तिकै। अब मासु भोलि खाने।